नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, फाइनल्ली हाम्रो जुन विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ चाहिँ धितोपत्र बोर्डबाट स्वीकृत भएर आएको थियो, त्यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ मिति घोषणा गरिसकेको छ र त्यस कम्पनीले कति कति किता चाहिँ आइपिओ निष्कासन गर्दैछ र सो कम्पनीको चाहिँ आइपिओमा चाहिँ हामीले कहिलेदेखि कहिलेसम्म चाहिँ आवेदन दिन सक्नेछौँ र यस कम्पनीले कुल कति किता आइपिओ निष्कासन गर्दैछ र सो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई चाहिँ पर्नेछ, सोको बारेमा चाहिँ आज हामी विकास हाइड्रो पावर लिमिटेडको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्ने नै छौँ। यदि तपाईँ चाहिँ विकास हाइड्रो पावर लिमिटेडको चाहिँ जुन आइपिओ चाहिँ यदि भर्न चाहनुहुन्छ भने कृपया यो भिडियोलाई चाहिँ अन्तिम समयसम्म चाहिँ हेरेर साथ दिन सक्नुहुनेछ र त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेयरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो यस विकास हाइड्रो पावर लिमिटेड कम्पनी भन्ने कम्पनी रहेको छ। यो विकास हाइड्रो पावर लिमिटेड कम्पनी भनेको चाहिँ जलविद्युत आयोजना अन्तर्गतको कम्पनी रहेको छ भने यस कम्पनीले केही समय अगाडि 5-10 दिन अगाडि चाहिँ धितोपत्र बोर्डबाट चाहिँ यसले स्वीकृत पाइसकेको छ भने आज यस कम्पनीले चाहिँ आज शनिबारको दिन चाहिँ यस कम्पनीले मिति घोषणा गरेको छ, आइपिओ चाहिँ आवेदन दिने मिति घोषणा गरेको छ। यस कम्पनीले चाहिँ कुल आफ्नो जारी पुँजी, यसको कुल क्यापिटल भनेको चाहिँ 90 करोड होइन 91,01,300 रुपियाँको रहेको छ र त्यसले आफ्नो कुल 100% चाहिँ करिब 49% बराबरको चाहिँ यसले प्राथमिक सेयर निष्कासन गरेको छ, जसको मतलब 51% चाहिँ अब प्रमोटरहरूसँग रहनेछ भने 39% चाहिँ 49% चाहिँ पब्लिकसँग रहनेछ र यस कम्पनीले कुल करिब 44 करोड 54 लाख पाँच के 59,600 रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ भने यस कम्पनीले कुल रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ बिक्री गर्न लागेको हो भने यस कम्पनीले कुल कित्ता भनेको टोटल कित्ता चाहिँ जम्मा 44,54,59,600 कित्ता चाहिँ यस कम्पनीले चाहिँ निष्कासन चाहिँ गर्न लागेको छ। कुल 44,54,600 कित्ता चाहिँ यस कम्पनीले निष्कासन गर्न लागेको छ र यो हाइड्रो पावर सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यस कम्पनीले पहिलो चरणमा चाहिँ लोकल बासिन्दाको निम्ति र फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ मितिको चाहिँ घोषणा गरेको छ। यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ भने यस विकास हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ विशेष गरी नेपालमा चाहिँ हाइड्रो पावर चाहिँ निर्माण गरिरहेको छ। अप्पर महाखोला हाइड्रो पावर लिमिटेड चाहिँ यसले निर्माण गरिरहेको छ भने यस अप्पर महाखोला हाइड्रो पावर लिमिटेड चाहिँ करिब 4.55 मेगावाट अथवा 5.5 मेगावाट बराबरको चाहिँ यसले नेपालमा चाहिँ हाइड्रो पावर चाहिँ निर्माण गरिरहेको छ भने विशेष गरी चाहिँ यसले दार्चा गाउँपालिका जुन चाहिँ हाम्रो गोर्खा जिल्लामा रहेको छ, गोर्खा जिल्लाको चाहिँ दार्चा गाउँपालिकामा चाहिँ यस कम्पनीले चाहिँ यो हाइड्रो पावर निर्माण गरिरहेको छ। करिब 1 अर्ब लगानी बराबरको चाहिँ यस कम्पनीले चाहिँ हाइड्रो पावर निर्माण गरिरहेको छ भने जसमा करिब 35% चाहिँ यसमा प्रमोटरहरूको लगानी रहेको छ भने 65% चाहिँ वाणिज्य ब्याङ्कबाट चाहिँ यसमा लगानी योग्य लगानी चाहिँ गरिएको छ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीले चाहिँ पहिलो चरणमा चाहिँ आइपिओ निष्कासन गर्न जुन गइरहेको छ, कुल 44,54,000बाट चाहिँ लोकल बासिन्दाको निम्ति भनेर छुट्टाएको भनेको 9,09,101 कित्ता लोकल आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि चाहिँ 9,09,101 कित्ता चाहिँ यसले लोकल बासिन्दाको लागि छुट्याएको छ। अब लोकल बासिन्दालाई हटाएपछि जेनरल पब्लिकलाई आउने भनेको जम्मा 35,45,500 कित्ता रहेको छ भने पहिलो चरणमा चाहिँ फरेन इम्प्लोइको निम्ति त्यसको 10%ले हुन आउने चाहिँ करिब 3,54,550 कित्ता चाहिँ यसले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ है। फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गर्न लागेको भनेको 3,54,550 कित्ता रहेको छ र यो कम्पनीको आइपिओमा चाहिँ तपाईँले 10 कितादेखि म्याक्सिमम् तपाईँले 1000 कितासम्म पनि आवेदन दिन सक्नुहुनेछ। तर अहिले अत्याधिक मात्रामा चाहिँ आवेदन पर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले 10 किताभन्दा धेरै दिन चाहिँ खासै आवश्यकता चाहिँ रहन्छ छैन है, त्योभन्दा धेरै पनि दिन सक्नुहुनेछ। तर आवेदन दिँदाखेरि चाहिँ 10 किता पनि पर्न चाहिँ मुस्किल भएको अवस्थामा चाहिँ तपाईँले केवल 10 किता नै आवेदन दिनुहोला। तर स्थानीय बासिन्दा जो आयोजना प्रभावित बासिन्दा हुनुहुन्छ, यदि तपाईँ दार्चा गाउँपालिकाको कुन कुन स्थानीय बासिन्दाले चाहिँ आयोजनामा दिन पाउनुहुनेछ भने दार्चा गाउँपालिकाको लागि 9 लाख 9,101 किता चाहिँ निष्कासन गरिएको छ, जसमध्ये सोको 40% चाहिँ धार्चा गाउँपालिका वडा नम्बर 4 र 5 को लागि छुट्याएको। वडा नम्बर 4 र 5 को बासिन्दाले कुल 9 लाखको 40% भर्न पाउनुहुनेछ भने त्यसै गरी बाँकी रहेको वडा नम्बर 1, 2, 3 र 6 ले चाहिँ करिब 60% बराबरको चाहिँ सो 9 लाखको चाहिँ 60% को जुन आइपिओ रहेको छ त्यो वडा नम्बर 1, 2, 3 र 6 मा बाँडिन्छ भने र त्यसको 40% चाहिँ 4 र 5 लाई मात्रै 40% चाहिँ छुट्टाएको छ। र तपाईँ यदि स्थानीय बासिन्दा हुनुहुन्छ भने चाहिँ नजिकै रहेको स्थानीय बासिन्दाको यस्तो क्यापिटलमा गएर सम्पर्क गर्न सक्नुहुनेछ, जुन चाहिँ प्रभु क्यापिटल रहेको छ। र साथीहरू, अब यो चाहिँ तपाईँले चाहिँ कहिलेदेखि यो कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ आइपिओ निष्कासनको चाहिँ आवेदन मिति चाहिँ यसले ज्येष्ठ 16 गतेदेखि चाहिँ तपाईँले चाहिँ यो कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। ज्येष्ठ 16 गतेदेखि आवेदन दिन सक्नुहुनेछ भने तपाईँले यो कम्पनीको लागि चाहिँ अवश्य आवेदन दिनुहोला है। ए ज्येष्ठ 6 गतेदेखि, सरी है, ज्येष्ठ 6 गतेदेखि चाहिँ तपाईँले यो कम्पनीको लागि आवेदन दिन सक्नुहुनेछ। 6 गतेदेखि 20 गतेसम्म 15 दिनको टाइम हुनेछ। 15 दिनको टाइममा चाहिँ तपाईँले यो कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने त्यसको लागि चाहिँ तपाईँले मेरो सेयरको वेबसाइटबाट पनि आवेदन दिन सक्नुहुनेछ भने कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी लोकल बासिन्दाले चाहिँ जेठ 6 गतेदेखि 20 गतेसम्म आवेदन दिन सक्नुहुनेछ र सो समयसम्म चाहिँ फुलफिल नभएको खण्डमा चाहिँ असार 4 गतेसम्म पनि यो कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। यो भयो है तपाईँको फरेन इम्प्लोइको लागि चाहिँ जुन आवेदन दिँदाखेरि चाहिँ कतिजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ फरेन इम्प्लोइको कामदारहरूको निम्ति चाहिँ यस कम्पनीले करिब 3,54,550 किता चाहिँ निष्कासन गरेको हुनाले र जो जसलाई पर्छ उहाँहरूलाई 10-10 किता नै पर्ने भएको हुनाले चाहिँ करिब 35,455 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको 10 किता सेयर हात पार्नुहुनेछ है। 35,455 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्मको हाइएस्ट रेकर्ड हेर्ने हो भने तपाईँले सानवी इनर्जीको रेकर्ड हेर्ने हो भने करिब 58,025 जना र त्यसै गरी टेट टावरको रेकर्ड हेर्ने हो भने करिब 58,278 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको कारणले गर्दाखेरि चाहिँ करिब यसमा पनि त्यही 58,000देखि 60,000सम्म आवेदन पर्न सक्ने चान्स छ। त्यहाँमध्ये 35,455 जनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्नेछ। अर्थात् नपर्ने भन्दा पर्नेको सङ्ख्या चाहिँ धेरै हुनेछ है। पर्ने चान्स चाहिँ अलिक बढी नै छ, करिब 55% बराबरको चाहिँ पर्ने चान्स छ भने तपाईँले मान्न सक्नुहुनेछ। त्यस कारणले चाहिँ फरेन इम्प्लोइमा हुनुहुन्छ भने चाहिँ निर्धक्कसँग चाहिँ तपाईँले अवश्य मात्रामा चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिनुहोला। र आवेदन चाहिँ मैले अघि नै भनिहालेँ, 10 किताभन्दा धेरै दिइरहनु पर्ने चाहिँ खासै आवश्यकता चाहिँ छैन, किनकि 10 किता पनि सबैलाई पर्न चाहिँ मुस्किल छ। तर त्योभन्दा धेरै तपाईँलाई जति इच्छा लाग्छ 50 किता, 100 किता, 500 किता जति छ तपाईँले आवेदन दिन सक्नुहुनेछ तपाईँलाई यदि इच्छा लाग्छ भने चाहिँ है। तर स्थानीय बासिन्दा हुनुहुन्छ भने चाहिँ स्थानीय बासिन्दामा चाहिँ तपाईँले यति नै पर्छ दिनु भनेर भन्न धेरै नै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि गाउँमा वडामा तपाईँको कति जनसङ्ख्या छ त्यो जनसङ्ख्याको पहिला डाटा लिनु होला र त्यो डाटा अनुसार चाहिँ यसको जुन 9 लाख किता छ त्यसमा भाग गर्दाखेरि कति किता पर्न सक्छ र त्यसलाई निकालेर म्याक्सिमम् त्यसको 4 गुणादेखि 5 गुणासम्म चाहिँ आवेदन दिनु होला है। भनेको तपाईँको गाउँमा कति जनसङ्ख्या छ त्यसले पहिला भाग गर्नुहोस् 9 लाख कितालाई, जति आउँछ त्यसको 4 देखि 5 गुणा बराबर चाहिँ तपाईँले आवेदन दिनु होला। यदि तपाईँको भागमा पुरै गाउँको जनसङ्ख्यालाई भाग लगाउँदाखेरि तपाईँको यदि 50 किता पर्छ वा 100 किता पर्छ भने त्यसको 5 गुणासम्म चाहिँ तपाईँले आवेदन दिनु होला। भनेको 100 किता यदि आउँछ भने भागमा सबै टोटल गाउँको जनसङ्ख्या, टोटल पुरै गाउँपालिकाको जनसङ्ख्या जोड्दाखेरि 100 किता भागमा आउँछ भने तपाईँले 500 किता, 600 किता, 700 कितासम्म पनि आवेदन दिन सक्नुहुनेछ। लोकलको निम्ति चाहिँ धेरै नै हाई चान्स हुनेछ। तर लोकलको निम्ति एउटा कुरा के याद गर्नु भने 3 वर्षसम्म चाहिँ सो आइपिओ बेच्न मिल्दैन। त्यो कुरा पनि तपाईँले आवेदन दिँदाखेरि ध्यान दिनु होला, जसको कारणले गर्दाखेरि तपाईँको लगानी चाहिँ 3 वर्षसम्म चाहिँ तपाईँले बेच्न पाउनुहुन्न, त्यो चाहिँ बसिरहन्छ। त्यसपछि तपाईँले बेचेर चाहिँ आफ्नो पैसा चाहिँ निकाल्न सक्नुहुनेछ वा दीर्घकालीन रूपमा पनि त्यो कम्पनीको आइपिओलाई चाहिँ राखिरहन सक्नुहुनेछ। साथीहरू, आज यिनै जानकारीहरू रहेको थियो। विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ फरेन इम्प्लोइको निम्ति खुलेको भनेको 3,54,550 किता र त्यसै गरी चाहिँ लोकल बासिन्दाको निम्ति खुलेको भनेको 9,09,101 किता रहेको छ र यो तपाईँले चाहिँ ज्येष्ठ 6 गतेदेखि 20 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले खातामा चाहिँ अहिलेदेखि नै पैसाको चाहिँ तयारी गरेर राख्न सक्नुहुनेछ है। स्थानीय बासिन्दा भए पनि फरेन इम्प्लोइ भए पनि तपाईँले 10 किताको लागि चाहिँ आवेदन दिने पैसा राख्नु होला। यदि फरेन इम्प्लोइ हुनुहुन्छ भने त्यसमा 5 रुपियाँ आसपास चार्ज पनि लाग्नेछ। र म फरेन इम्प्लोइबाट जो जो साथीहरू नयाँ साथीहरूले भर्दै हुनुहुन्छ, मैले पटक पटक भनि नै रहिरहेको कुरा छु है, तपाईँहरूलाई थाहा पनि भएको कुरा होला। तपाईँले यदि नयाँ सिआरएन नम्बरबाट बनाउनु भएको छ, नेपालबाट जाँदाखेरि रेमिट्यान्स एकाउन्टमा चेन्ज गर्नुभएको छ वा विदेशमै गएर पनि तपाईँले जुन सिआरएन नम्बर चाहिँ रेमिट्यान्स एकाउन्टमा चेन्ज गर्नुभएको छ भने चाहिँ तपाईँले एटलिस्ट आफ्नो खातामा चाहिँ 50,000 रुपियाँ चाहिँ हाल्नु होला है। 50,000 रुपियाँ नहालिकन त्यो खाता चाहिँ भ्यालिड हुँदैन। धेरै साथीहरूले चाहिँ मलाई सोध्नुहुन्छ मेसेज गरेर फेसबुकमा है, अनि खोइ फरेन इम्प्लोइबाट पर्दै पर्दैन परेन भन्नुहुन्थ्यो। अनि मैले उहाँहरूलाई सोध्ने गर्छु तपाईँको नयाँ एकाउन्ट हो भने हो भन्दाखेरि 50,000 हाल्नु भएको थियो त भन्दाखेरि उहाँहरूले चाहिँ हालेको थिएन, 5,000 10,000 20,000 मात्र हालेको थिएँ भन्थे। त्यसरी चाहिँ भ्यालिड हुँदैन है। एटलिस्ट तपाईँले जुन देशमा श्रम गर्न जानुभएको छ, मलेसिया जानुभएको छ भने मलेसियाबाटै वा तपाईँले खाडीमा हुनुहुन्छ, गल्फ कन्ट्रीमा चाहिँ तपाईँ साउदी अरब, बहराइन, कतार जहाँ हुनुहुन्छ वा कोरिया, जापान जहाँ हुनुहुन्छ है, त्यही देशको चाहिँ तपाईँले खाता, त्यही देशबाट चाहिँ तपाईँले आफ्नो खातामा चाहिँ त्यो रेमिट्यान्स खातामा चाहिँ पैसा हाल्नुपर्ने हुन्छ एटलिस्ट 50,000 रुपियाँ है। त्यो कुरालाई चाहिँ ध्यान दिनु होला। तपाईँ नयाँ हुनुहुन्छ भने, पुरानो भर्दै आउनु भएको छ भने तपाईँलाई त यो कुरा थाहा छँदैछ है। साथीहरू, यही नै जानकारी रहेको थियो र विकास हाइड्रो पावर लिमिटेड कम्पनीको बारेमा चाहिँ यिनै जानकारी रहेको थियो र अवश्य मात्रामा चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ आवेदन दिनु होला र कम्पनी चाहिँ ठिकठाकै रहेको छ, किनकि हाइड्रो पावर कम्पनी भनेको तपाईँको 500देखि 600-700 रुपियाँसम्म तपाईँले चाहिँ प्रति किता चाहिँ फाइदा कमाउन सक्ने सम्भावना हुनेछ। तपाईँले 100 रुपियाँ लगानी गर्नुभयो भने प्रति कितामा तपाईँको 5-6 गुणा 7-8 गुणा त फाइदा भइ नै हाल्छ है। नेपालको जुन आइपिओमा खासै त्यस्तो डराउनु पर्ने अवस्था छैन, त्यस कारणले चाहिँ यो कम्पनीमा चाहिँ अवश्य मात्रामा चाहिँ आवेदन दिनुहोला। र साथीहरू, विकास हाइड्रो पावर लिमिटेड कम्पनीको बारेमा चाहिँ तपाईँको के धारणा छ है, अवश्य कमेन्ट गर्नुहोला। र यो भिडियो कहाँदेखि हेर्दै हुन्छ, भिडियोमा कुनै पनि जिज्ञासा भए कमेन्ट गर्नु। भिडियोहरू साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद चाहिँ रहेको छ।